ल त हजुरहरूलाई फेरि पनि स्वागत गरेँ। तपाईँहरूलाई लाग्दै थियो होला यिनीहरूको सुटिङहरू चाहिँ के हुँदैछ, कसो हुँदैछ भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने चाहिँ आजदेखिको फेरि हाम्रो सुटिङ सुरु हुँदैछ। आजको दिन हाम्रो डाइरेक्टर एक मौका टूको डाइरेक्टर अनि यहाँ सबैजना अब आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरू भिलेन आर्टिस्ट हुनुहुन्छ जस्तै भए पनि। यहाँ हाम्रो डिओपी, हाम्रो उहाँ पनि आर्टिस्ट, एकदम एक्टरै हो। एक मौका फर्स्ट एक मौका वानमा चाहिँ उहाँको छ है रोल, एकदमै दामी छ। तपाईँहरूलाई म लिङ्क हालिदिन्छु, यही टपमा हेर्नु होला, युट्युबमा छ। अनि सबैजना भेला हुँदैछ। अब नेपालीको इन्डियनको टाइम हो, यस्तै हो। हाम्रो यहाँ दावा सर उता वेस्टबाट आइसक्नु भयो, तर हाम्रो यताकोहरू चाहिँ अलिकति ढिलो ढिलो गर्दैछ। फर्स्ट एक मौकामा खेल्नु भएको छ नि, त्यति बेला कस्तो कस्तो साह्रो लागेको थियो तपाईँलाई, कस्तो लागेको थियो?
त्यो त रोल पनि च्यालेन्जिङै रोल थियो अनि एकदमै साह्रो पनि परेको थियो।
हजुर,
रायङको जुन चाहिँ जाडोमा जनवरीमा लास्ट त्यस्तै थियो होला सायदै, पुरा चिसो, अनि रोल पनि त्यस्तै खालको थियो अनि सबैलाई साह्रो पऱ्यो।
त्यो
म्यानेजमेन्टदेखि लगेर धेरै नै अब गाह्रो परेको थियो त्यो सुटिङको लागि चाहिँ, तर त्यसको फलस्वरूप त्यसको आउटपुट चाहिँ राम्रो भएको छ एक मौका जुन चाहिँ छ।
तर जसरी भए पनि मार्नु त मारे नि एकजना,
आम्मामा।
मारे टेटेरीको दामी। अहिले भने चाहिँ म राबङ आएको थिएँ होइन, अनि यहाँनिर हाम्रो आज्ञा सोनामलाई भेटेँ अनि मलाई उहाँसँग बात मार्नु मन पऱ्यो। अनि बात मार्दै गर्दाखेरि चाहिँ उहाँहरूले जो एउटा सिक्किम लभ भन्ने एउटा फिल्मलाई बनाउनु हुँदै थियो, मैले फेसबुक मार्फत देखिरहेको थिएँ भने उहाँसँग केही जान्नेछौँ। हजुर, त्यो जुन चाहिँ तपाईँहरूले बनाउनु हुँदैछ नि सिक्किम लभ, त्यो कहिले के कस्तो छ त्यसको अलिकति बताइदिनुहोस् न।
र अब यो फिल्म तपाईँको यो अप्रेल 6 तारिक यहाँ हाम्रो एसडिएम अफिसको छेउमा कम्युनिटी हलमा त्यहाँ हामी प्रिमियर गर्नेवाला छौँ। र सबैजनालाई आउनुहोस्, हामी लोकल आर्टिस्टलाई र हाम्रो टिम साथै थुप्रोजना छ, हाम्रो लोकल खेलाहरू छ। यो फिल्मको डाइरेक्टर हुनुहुन्छ नेपालको, उहाँको कहानी है, उहाँले डाइरेक्सन गरेको हो। र जति पनि आर्टिस्ट छ हामी यहाँ सिक्किमकै हौँ, बाहिरको कुनै पनि छैन पनि। र हामीले अलिकति दुःख गरेको छौँ, आउनुहोस्, हेरिदिनुहोस्, फिल्मलाई माया गर्नुहोस् है। हाम्रो नानीहरूले अलिकति प्रमोसन पाउँछ कहीँ न कहीँबाट है। अब नाम्चीमा पनि हामीले रिलिज गर्नेवाला छौँ, त्यहाँ पनि।
पो गर्नुपर्छ त ओ सुटिङ भनेपछि त मान्छेले त्यो आएको मात्रै सोच्छ कि, तर पछाडि चाहिँ कस्तो चाहिँ मेहनत छ सुटिङमा। मेहनत भन्ने कुरो चाहिँ अब डाइरेक्टरहरू यसरी खट्नुपर्छ, तब मात्रै त्यो रिलिज भएको दिन मात्रै चौकीमा बसेर मजाले हेर्दाखेरि चाहिँ कस्तो मजा आउँछ नि हौ। ए यहाँ अब कोही क्यामेरा सेटअप गर्नु हुँदैछ, आफ्नो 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 आफ्नो।
11 भने 11 2।
अरे अभिषेक भाइ Welcome. खोइ कसको गाडीमा आयो?
म यहीँमा आएको।
अघि थिएन त होला अन्त गोलाइमा। ल आज्ञा, हामीलाई सपोर्ट गर्नु उहाँ पनि आउनु भएको छ, एकदमै धन्यवाद छ। आफ्नो आफ्नो धुनमा छ हो, अब
गीतमा
गाला पड्काउने हो आज।
त्यो यहाँ कन्टिन्यू गर्नु।
आशिष सरले हेर्नुहुँदैछ आज मेरो ढाडमा चाहिँ कुन चाहिँ पड्किने यो पड्का भनेर। यहाँ हेर्नु त, आम्मा हेर्नु त आज अब यो चाहिँ भचाउने पऱ्यो नि त। आमा कम त ठुल्ठुलो छैन त। आज मैले फेरि भचाउनु अस्ति यस्तो टेरिका भाग्यो उहाँ त, त्यो डन्ठा देखेरै भाग्यो हो टेरिका भन्दैछ त अन्त टेरिका हो।
यो त मरिन्छ।
रेसल हुँदैछ यहाँ, डाइरेक्टरले रेसल देखाउनु हुँदैछ।
जति माथि उठ्यो त्यति राम्रो। हिर्काउनुहोस् तपाईँ मलाई यस्तो, फेरि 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 दिनु त। कस्तो अरे मलाई सिकाउनुहोस्
तपाईँको अहिले होइन,
तपाईँ बस्नुहोस् त, तपाईँ उफ्रिनुहोस् त, फेरि कुर्सी यहाँ हिँडाउनुहोस्।
यसो गरेर हौ त्यो त गरेन नि तपाईँले। कहाँ? होइन, त्यो पनि गर्ने होला थियो नि, तर लास्टमा यसो पक्रेर लड्यो त्योभन्दा
कसलाई मन पऱ्यो सम्पर्क गर्नु सन्दीप भाइसँग। ए सोबाना रहेछ मजाले मन सन्चो।
होइन।
अभिषेक सर यतिमा यस।
ए अहिले मात्रै एकछिन एकछिन पनि बोयो आएको छैन।
ल
अहिले मात्रै क्लिक आयो मैले।
ल
अब भन्छु ल, 1 2।
1 2 3।
आज भने चाहिँ हाम्रो सुटिङ सकेको छ, एकदमै खुसी छ।